उठ्नु भएको छ है, नारायणघाटमा हुनुहुन्छ, अहिले यहीँ पनि हुनुहुन्छ है। सबै ठाउँहरूमा सबैजनालाई चाहिँ हाम्रो नारायण भगवानको जस्तो शासन, सत्ययुगको जस्तो शासन ल्याउन चाहन्छौँ। यो भिडियो चाहिँ मेनली भन्नुपर्दा म जिउँदैछु है, म बेपत्ता सेपत्ता केही पनि भएको छैन। यो सबै समाचारहरू भ्रम हुन्, गलत हुन्। पहिला पनि धेरै धेरै यस्ता समाचारहरू आए, अहिले पनि आइरहेछन्, फेरि पनि आउन सक्छन् है। यस्ता समाचारहरू नपत्याइदिनु। अब हामीलाई फोनहरू आइरहेछ, फोनहरू अलिकति एकछिनमा गरिदिनु होला। मुख्यतया भन्नुपर्दा हामीलाई धम्की चाहिँ आइरह है, यति धेरै यति धेरै धम्काइरहन् कि अनि एकदम खुसी लागिरहेको कि मारिदिन्छु भन्दा पनि खुसी लाग्छ कि तेरै हातबाट मर्न ल्याएर चाहिँ ठिक छ नि त भाइ, मार्न होइन। अनि अब जेल सेलको त सामान्य भइहाल्यो, कति भोग्यो कति परियो सबै कुरा ठिक छ। यो भिडियो यो लाइभ चाहिँ म जिउँदैछु, सास फेर्दैछु, म बेपत्ता छैन, म परिवारसँग नि सम्पर्कमा छु, म प्रहरीहरूसँग नि सम्पर्कमा छु, सबैसँग सम्पर्कमा छु है। 2 बजेको आन्दोलन केही नराम्रो भएको छैन, केही बिग्रेको पनि छैन, क्यान्सल पनि भएको छैन, पोस्टपोन पनि भएको छैन, केही पनि भएको छैन। हाम्रो साथीहरू अहिले 5-10 वटा चोकमा चाहिँ जम्मा भइसक्नु भएको छ। सबै चोकहरूबाट निस्केर चाहिँ अहिले हामी माइती घरमा हामी पुग्नेछौँ 2 बजे। 2 बजे सबैजना आइदिनु होला। देश अति नै दामी छ। यो काङ्ग्रेस एमाले यिनीहरूले माओवादी यिनीहरू मिलेर चाहिँ 40 वर्षसम्म देशलाई डुबाए। अनि त्यसपछि चाहिँ नयाँ नयाँ आइसकेपछि के होला कि भनेको त्यस्तो के होला जस्तो भएन। अनि त्यसभन्दा पछाडि चाहिँ अब देश हाम्रो, हामीले बनाउने भनेर हामी खोज्दै अनुसन्धान गर्दै जाँदाखेरि।